हरेक कुरामा राजनीतिकरण गरिँदैछ के। अनि नागरिक समाज पनि लाई पनि एउटा राजनीतिकरण गरिन्छ। हरेक पार्टीका सदस्य, हरेक व्यक्तिहरूलाई, नागरिकहरूलाई, हरेक व्यक्तिहरूलाई राजनीतिक कार्यकर्ताको रूपमा विकास गरिँदैछ। त्यस्तो होइन। नागरिक समाज भनेको एउटा स्वतन्त्र समाज हो र त्यसले आफ्नो इच्छाअनुसार कहिले यो पार्टीलाई भोट हाल्छ, कहिले त्यो मन परेन अर्को साल अर्को पार्टीलाई भोट हाल्छ। नागरिकको आफ्नो राजनीतिक पार्टी हुँदैन, कार्यकर्ताको आफ्नो राजनीतिक पार्टी हुन्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि नागरिक समाज स्वतन्त्र हुन्छ। तर यहाँ त नागरिकहरूलाई पनि समाजलाई पनि टुक्राउने प्रयास, राजनीतिक उदाहरण टुक्राउने प्रयास भएको छ। त्यही प्रयासमा चाहिँ पत्रकारिता क्षेत्र पनि परेको छ। 2067 सालमा नेपाल पत्रकार महासङ्घको अधिवेशन तयारी भयो हजुर।
पोखरामा।
अनि कास्कीमा तयारी भयो।
जिल्लाको कि केन्द्रको?
देशभरि नै यस्ता अधिवेशनहरूको तयारी भइरहेको थियो र कास्कीमा पत्रकार महासङ्घको अधिवेशनै नगरी केही सीमित व्यक्तिले, राजनीतिक पार्टीका व्यक्तिहरूले भागभन्डा गरेर समिति बनाएर चाहिँ अधिवेशन एउटा समिति घोषणा गरे।
ए ए
हामीले त्यो समितिलाई मानेनौँ, अधिवेशन गर्नुपर्छ भनेर माग गऱ्यौँ र नियमित रिले अनसन पनि गऱ्यौँ। तर त्यो हाम्रो कुरा सुनवाई भएन। त्यसपछि हामी काठमाडौँ आएर पनि काठमाडौँ केन्द्रीय कार्यालयमा पनि अनसन गऱ्यौँ। त्यतिखेर चाहिँ धर्मेन्द्र झा त्यसको अध्यक्ष हुनुहुन्थ्यो पत्रकार महासङ्घको।
ए
र हामीले काठमाडौँ आएर अनसन गरेपछि उहाँहरूले पोखरामा अधिवेशन भएको छैन, हामी अधिवेशन गराउँछौँ भनेर उहाँहरूले एउटा प्रेस विज्ञप्ति निकाल्नु भयो। पछि हामी फर्केर गयौँ, होइन।
ए
फर्केर गएपछि अब अधिवेशन होला भनेर कुरेको, आखिरमा त्यो पोखरामा अधिवेशन नगरेको प्रतिनिधिहरूलाई, अवैध प्रतिनिधिहरूलाई सहभागी गराएर केन्द्रीय अधिवेशन भयो र शिव गाउँले चाहिँ निर्वाचित हुनुभयो त्यतिखेर।
ए
अनि त्यस्तो भएपछि अनि हामीले चाहिँ अब यो बदर गराइ पाऊँ भनेर हामीले उच्च अदालत पोखरामा
ए
उजुरी हाल्यौँ, होइन, निवेदन दियौँ।
ए
त्यसपछि अब यो तारिकहरू लिइरहेका थियौँ। पछि के अवस्था पनि आउन थाल्यो भने यदि पोखराको मागअनुसार त्यो यदि त्यो अधिवेशन डाक्न पर्ने निर्णय भयो र त्यो अवैध ठहरियो भने त केन्द्रीय पनि प्रभावित हुने भयो। केन्द्रीय चुनाव त सम्पन्न भइसकेको थियो। त्यसपछि केन्द्र चाहिँ अत्तालियो, होइन, अब यो त एकदमै बर्बाद हुन लाग्यो भएर शिव गाउँले आफै चाहिँ पोखरामा जानु भएर हामीहरूसँग क्षमायाचना गर्नुभयो। गल्ती भयो, मभन्दा अगाडिको साथीहरूले, मैले गरेको होइन, अगाडिको साथीहरूले गर्नुभएको हो, अब हामी यो गल्ती दोहोऱ्याउँदैनौँ, तपाईँहरू मुद्दा फिर्ता लिइदिनुहोस् भनेर चाहिँ उहाँले अनुरोध गर्नुभयो।
ए
अनि हाम्रो पोखरामा बसेको साथीहरूले पनि अब पत्रकारहरू पत्रकार सङ्घको विरुद्ध के अब सधैँ मुद्दा लिएर कति लडिरहने, कति यो एउटा अब यो लडिराख्ने समय पनि भएन, हामी आफू गर्ने कि मुद्दा लडेर हिँड्ने, त्यो पनि भएन। ठिकै छ, यो समझदारी गर्दा राम्रो, उहाँले क्षमायाचना गरिसक्नुभयो, छोडिदिउँ भन्ने चाहिँ कुरा आयो र उहाँले चाहिँ मुद्दा फिर्ता लिन अनुरोध गर्नुभयो।
ए
मुद्दा फिर्ता लियो र उहाँले एउटा शिव गाउँलेले भद्र सहमति भनेर एउटा विज्ञप्ति पनि निकाल्नुभयो त्यतिखेर।
ए के के मुद्दाहरू थियो त्यसमा?
त्यो भद्र सहमति भनेर विज्ञप्ति निकाल्नुभयो र हजुर, अनि स्वतन्त्र पत्रकार सङ्घलाई सघाउने वचन पनि दिनुभयो उहाँले, हामी सघाउँछौँ भनेर भन्नुभयो।
यहाँहरूको भद्र सहमतिभित्र के छ त नि? हजुर, त्यसभित्र के थियो? ए त्यति बेला नै गठन भइसकेको थियो स्वतन्त्र पत्रकार सङ्घ।
हजुर, केन्द्रमा गठन भइसकेको थियो, केन्द्रीय अधिवेशन गठन भइकन शिव गाउँले निर्वाचित हुनुभएको थियो, मैले भनिहालेँ।
ए ए
तर उहाँहरूले गएर क्षमायाचना गरेपछि हामीले, अनि उहाँले जुन सघाउने वचन दिनुभयो, तर वचन दिएर आउनुभयो, तर चाहिँ पत्रकार महासङ्घले हामीलाई सघाएन।
के के भिजनका साथ यो
खास नेपाल पत्रकार महासङ्घको विधान भन्नुहोस् कि स्वतन्त्र पत्रकार सङ्घको विधान भन्नुहोस्, खास अन्तर छैन, उद्देश्य त एउटै हो। पत्रकारिताको, पत्रकारको हकहितको लागि, पत्रकारिताको विकासको लागि काम गर्ने भन्ने यसका नीति कार्यक्रमहरू सबै उही नै हो, यति हो। पत्रकार सङ्घ चाहिँ अब राजनीतिक हस्तक्षेपबाट मुक्त हुन सकेको छैन।
सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
यति बेला भक्तपुरमा हुनुहुन्छ, स्वतन्त्र पत्रकार सङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
भक्तपुरको बसाइ कस्तो हुँदैछ?
भक्तपुर खास यो काठमाडौँ त हिजो म आइपुगेँ।
ए
पोखराको एउटा सम्पदाहरूको संरक्षणको लागि जुटेको अभियन्ताहरूको टोली पोखरा यो काठमाडौँ भ्रमणमा आउँदै थियो र त्यो भ्रमणको टोलीको एउटा सदस्य भएर म यहाँ अहिले आएको हुँ।
ए ए हजुर
त्यसै क्रममा यो भक्तपुर सङ्ग्रहालय हेर्ने पनि कार्यक्रम भएको सन्दर्भमा म आइपुगेँ।
ए ए सम्पदा संरक्षणको अभियानमा जुट्दाखेरि होइन र पत्रकार भएर हेर्दाखेरिको अनुभूति कस्तो हुन्छ?
यो राष्ट्रिय सम्पदा संरक्षणको जिम्मा त सबैको हो। त्यसमा पनि अब सञ्चार क्षेत्रको भूमिका के रहन्छ भने त्यो सम्पदाको महत्त्व के हो त, यसको ऐतिहासिक महत्त्व, सामाजिक महत्त्व होइन, या धार्मिक दृष्टिकोणले धार्मिक महत्त्व के छ त, त्यसबारे बुझाउनु चाहिँ जरुरी हुन्छ। र त्यसबारे लेख्नुपर्दा पहिले सञ्चारकर्मी आफैले त्यसबारे केही जानकारी लिएर लेख्दाखेरि अझ राम्रो हुन्छ। त्यस क्रममा यो एकदम यो सम्पदाको भ्रमणको कुरा र सञ्चारकर्मीको अवलोकनको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
हाम्रो पुर्खाको समाजको होइन
हजुर
एक हिसाबले जीवन पद्धतिसँग जोडिएको सम्पदाहरू होइन, संरक्षण सम्वर्धनको जिम्मेवारी त प्रत्येक नेपालीको हो नि।
हजुर हजुर
त्यही अभियानमा जोड्दै यति बेला भक्तपुरमा हाम्रो भेट भएको छ अहिले।
हजुर
अब हामी चाहिँ यो स्वतन्त्र पत्रकार सङ्घको कुरा गर्छौँ होइन।
हजुर
विभिन्न क्षेत्रमा स्वतन्त्र पत्रकार सङ्घ भन्दाखेरि पनि विभिन्न पत्रकारहरूको सङ्घ संस्थाहरू छन्। त्यसमध्ये एउटा स्वतन्त्र पत्रकार भनेर स्वतन्त्रता निष्पक्षताका सवालसँगै पत्रकार हुनु छ भने स्वतन्त्रै हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ यति बेला यो गठन भएको भनेर चाहिँ सुनेका छौँ होइन।
हजुर
अब यहाँ लामो समयदेखि पोखरामा रहेको आदर्श समाजको सम्पादक भएर प्रकाशक भएर पत्रकारितामा लागेको अनुभवले पत्रकारको भूमिका कस्तो हुनुपर्छ भन्ने कुराको अनुभूति यो स्वतन्त्र पत्रकार सङ्घको तर्फबाट गरेको पक्कै होला। यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
यो हिसाबले अब स्वतन्त्र पत्रकार सङ्घलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यसको अभियानका बारेमा चर्चा गरौँ न।
हजुर। पत्रकारिता स्वयंमा स्वतन्त्र पेसा हो, तर विगत केही वर्ष यता यो सबै क्षेत्रमा राजनीतिक हस्तक्षेप बढ्यो। न्यायिक क्षेत्र पनि अछुतो रहेन, त्यसमा पनि सञ्चार क्षेत्र पनि प्रभावित रह्यो। र स्वतन्त्र यो नेपाल पत्रकार महासङ्घमा एकीकृत पत्रकारहरू विभिन्न पार्टीगत झन्डाहरूमा विभाजित भए र महासङ्घको चुनाव नै कुन पक्षलाई जिताउने भन्ने किसिमको त्यस्तो अभियानले चल्न थाल्यो। भने हामी पत्रकारमा यो महासङ्घ भनेको त पत्रकारको हकहितको र पत्रकारिताको संरक्षणको लागि लड्ने संस्था हो। तर त्यसमा चाहिँ यो राजनीतिक हाबी हुँदाखेरि होइन, त्यसले पत्रकारितालाई छायामा पार्यो।
ए
किन म बढी महत्त्व राजनीतिलाई दियो।
हुन त अब नीतिको राजा राजनीति भन्छ होइन, राजनीतिसँग पत्रकारसँग गाँस्नै नहुने हो कि स्वतन्त्र भन्नुको अर्थ के हो खास?
हजुर, होइन, त्यसो होइन। हरेक मान्छेको विचारहरू हुन्छन्। राजनीतिक विचार हामी स्वतन्त्र पत्रकार सङ्घमा पनि हामी के राजनीतिक विचारै छैन भन्ने चाहिँ होइन, छ हाम्रो पनि राजनीतिक विचार हो।
ए
तर जबसम्म पत्रकारिताको जिम्मेवारी जब म लिएर हिँड्छु त्यतिखेर राजनीतिक विचार त्यो छायामा रहन्छ। किनभने त्यो
हुन त हरेकले भन्छ स्वतन्त्र निष्पक्ष होइन तटस्थ पत्रकारिताको वकालत गर्छन्।
हजुर
यहाँले भने जस्तै के नेपाली प्रेस जगत चाहिँ स्वतन्त्र हुन सकिरहेको छैन?
हो, नेपाली प्रेस जो जगत चाहिँ स्वतन्त्र उनीहरूलाई विभिन्न कठिनाइहरू अवरोधहरू आइरहेका छन्। अहिले त खास गरी राजनीतिक जगजगी भनौँ, लोकतन्त्र प्राप्तिपछि राजनीतिक जगजगी चाहिँ हाम्रो देशमा छ। मैले जगजगी यसरी भने कि हरेक कुरामा राजनीतिकरण गरिँदैछ के, अनि नागरिक समाज पनि लाई पनि एउटा राजनीतिकरण गरिन्छ। हरेक पार्टीका सदस्य, हरेक व्यक्तिहरूलाई, नागरिकहरूलाई, हरेक व्यक्तिहरूलाई राजनीतिक कार्यकर्ताको रूपमा विकास गरिँदैछ। त्यस्तो होइन। नागरिक समाज भनेको एउटा स्वतन्त्र समाज हो र त्यसले आफ्नो इच्छाअनुसार कहिले यो पार्टीलाई भोट हाल्छ, कहिले त्यो मन परेन अर्को साल अर्को पार्टीलाई भोट हाल्छ। नागरिकको आफ्नो राजनीतिक पार्टी हुँदैन, कार्यकर्ताको आफ्नो राजनीतिक पार्टी हुन्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि नागरिक समाज स्वतन्त्र हुन्छ। तर यहाँ त नागरिकहरूलाई पनि समाजलाई पनि टुक्राउने प्रयास, राजनीतिक अवधारणा टुक्राउने प्रयास भएको छ। त्यही प्रयासमा चाहिँ पत्रकारिता क्षेत्र पनि परेको छ।
त्यसो भन्दा जनतामा राजनीतिक सचेतनाको कमीले गर्दाखेरि होइन यति बेला हरेक 5-5 वर्षमा मतदान गर्छौँ, नयाँ नेतृत्व चयन गर्छौँ, त्यही चुनिएको जनप्रतिनिधिबाट चाहिँ शासित हुन्छौँ र जनअपेक्षाअनुसार काम भएन भनेर चाहिँ राजनीतिक क्षेत्रमा देखिएका विकृतिको तीव्र रूपमा आलोचना भइरहेका हुन्छन्। वास्तवमा जनतामा राजनीतिक सचेतना नभएरै त्यस्तो भएको हो नि होइन?
हो, अहिलेसम्म हाम्रो देशमा के हो भने अब एउटा उखान पनि छ, नयाँ जोगी खरानी धेरै घस्छन् भन्ने। सायद त्यसै भएर पनि होला नेपालमा प्रजातन्त्र अहिले धेरै पछि मात्रै प्राप्त भयो। हामी नयाँ अनुभव गरिरहेका छौँ। यस्तो बेलामा सायद अब नयाँ जोगी खरानी धेरै घस्छन् भनेर बहुत अति राजनीतिकरण भइरहेको छ होइन।
राजनीति केलाई भन्ने तपाईँको विचारमा?
हजुर
हामीले बुझेको राजनीति भने त होइन सत्ता सम्हाल्ने मात्र होइन, नीति निर्माण गर्ने थलो हो होइन। सबै नागरिकहरूलाई राज्यले दिने सेवा सुविधा पहुँच रूपमा, सहज रूपमा, पहुँच रूपमा आवश्यकताका आधारमा अथवा समानुपातिक रूपमा वितरण गर्न सकियोस् भन्ने हो। त्यस्तो लागि नीति निर्माण गर्ने थलो हो।
हजुर हजुर।
तर अहिले राजनीतिलाई के के देख्नुभयो, विकृति देखियो अथवा के तपाईँको विश्लेषण के हो?
अब त्यही त अब राज्यको नीति हो। राजनीति भनेको राज्यलाई कसरी सञ्चालन गर्ने भन्ने नीति हो नि। जनतालाई कसरी सेवा सुविधा दिने, राष्ट्रको उन्नति कसरी गर्ने, राष्ट्रलाई विकासतिर कसरी डोर्याउने भन्ने कुरो नीतिहरू चाहिँ बनाउने क्षेत्र चाहिँ राजनीतिक क्षेत्र हो। राजनीतिक पार्टीहरू प्रतिस्पर्धात्मक रूपमा जनताको मत दिएर संसदमा जान्छन् र उनले जनताको इच्छाअनुसार उनीहरूले कानुन निर्माण गर्छन्, त्यही अनुसार देशको विकास निर्माण अगाडि बढ्ने हो। तर देखिहाल्नुभयो विगत यता केही वर्षदेखि हाम्रा राजनीतिक नेताहरू नै विभिन्न अपराध काण्डमा मुछिएका देखिएका छन् र यो राजनीति कसैको कमाउ धन्दा भएको छ, पेसाको रूपमा विकास गर्नुभएको छ। यो राजनीतिलाई राजनीतिक पेसा होइन नि, यो कमाउने धन्दा उद्योग धन्दा त होइन, यो त कमाउने होइन, नाफा कमाउने होइन, मुनाफा कमाउने उद्देश्य होइन।
हजुर, हजुर।
यो त निश्चित जनताको सेवा लिएर जनताको लोकप्रियता हासिल गर्ने हो नि त, होइन र? जनताको पार्टीहरूले भनेको त जनताको लोकप्रियता हासिल गर्ने हो। तर त्यतातिर नलागेर हाम्रो पार्टी नेताहरू, अब हाम्रो पार्टीहरूको लागि भन्ने राजनीतिक पार्टीको लागि हामीले गाली गर्ने कुरो छैन, हाम्रो देशको संविधानलाई गाली गर्ने, किन देशको एउटा उत्कृष्ट संविधान बनेको छ, होइन? हाम्रा पार्टीहरूका नीतिहरू पनि राम्रा छन्, तर के भन्दाखेरि त्यहाँका सञ्चालकहरू र व्यक्तिहरू नेतृत्व सम्हाल्नेहरूको गलत कारणले गर्दाखेरि यो सबैलाई बदनाम, अहिले हाम्रो व्यवस्थालाई नै बदनाम बनाइरहेको छ। अब अहिले व्यवस्थामा यति देशमा यति भ्रष्टाचार भइरहेको छ, धेरै यति अत्याचार बढिरहेको छ कि अहिले मान्छेहरू चाहिँ राजालाई र पञ्चायतलाई पनि सम्झन बाध्य भइरहेका छन्। त्यस्तो अवस्था यो आउनु नहुने कुरा भइरहेको।
अहिलेभन्दा पुरानै ठिक थियो कि होइन?
हजुर
अब आम समुदायले चासोका साथ हेर्न थालेको छ भन्ने कुरा यहाँले जोड्नुभयो। विशेष गरेर राजनीतिलाई शुद्धिकरण गर्नका लागि पत्रकारिताको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर
अब यहाँ स्वतन्त्र, तटस्थ, निष्पक्ष हुनुपर्छ, पत्रकार हुनलाई स्वतन्त्रै हुनुपर्छ भन्ने वकालत गरिरहँदाखेरि होइन, अब भक्तपुर यहाँले हेर्नुभयो, भक्तपुरका सम्पदाहरू पनि अवलोकन गर्नुभयो।
हजुर हजुर
सम्भवतः अमेरिका पत्ता नआएको बेला कोलम्बसले होइन, भक्तपुरको 5 तले मन्दिर, 55 झ्याले दरबार, यहाँको मठ मन्दिर हेर्दाखेरि त उहिले धेरै विकास गरिसकेका थियौँ, स्वर्णयुग थियो त होइन।
हजुर हजुर।
त्यति बेला त्यस्तो विकास भइसकेको भक्तपुर अथवा नेपाल अहिले विश्वको गरिब देशहरूको सूचीमा छ।
त्यही त, पहिले त्यत्रो सम्पन्न राष्ट्र, त्यत्रो विकास भएको राष्ट्र, आज त्यत्रो हाम्रो बाजे बराजुले बनाइदिएको जुन मठ मन्दिरहरूको संरक्षण गर्न पनि नसक्ने अवस्थामा, विश्व गुहार्न पर्ने अवस्थामा पुगिरहेको छ। पहिले हाम्रो यस राष्ट्रिय सम्पदा, जब हाम्रै मठ मन्दिरहरू देख्छौँ नि, हाम्रो सम्पन्नताको चिन्ह हो नि। हामी सम्पन्न थियौँ र हाम्रो ध्यान कलातिर गयो। भोको पेटमा कला धान्न सकिँदैन नि त, होइन र? हामी सम्पन्न भएको कारणले मान्छेहरूको ध्यान चाहिँ त्यसको लगानी कता गयो, कलामा गयो। र हाम्रा यत्रा कलाहरू सिर्जना त्यतिखेर राष्ट्र कति उन्नतिशील थियो भन्ने कुरा थाहा हुन्छ। तर त्यो तहलाई धानेर बस्नुपर्ने, अझ या त्योभन्दा नै अगाडि बढ्नुपर्नेमा हामी त्यो धन हाम्रा पुर्खाले गरेको त्यो प्रगतिशीललाई पनि, त्यो उन्नतिलाई पनि हामीले धान्न सकेनौँ।
संरक्षण गर्न सकिरहेका छैनौँ होइन।
झन् झन् कमजोर हुँदै गयौँ।
हजुर, यो परिपाटीमा अब भक्तपुरको सम्पदाहरूको अवलोकन पनि गर्नुभयो पोखराको टोलीले होइन।
हजुर हजुर
अब यो सँगै हामीले स्वतन्त्र पत्रकार संघको अभियानका बारेमा चर्चा गर्दैछौँ।
हजुर।
अब यो आजभन्दा एक दशक अगाडि भनौँ होइन, 12 वर्ष अगाडि स्वतन्त्र पत्रकार संघको गठन किन कसरी भयो, जानकारी गराइदिनुहोस् न।
12 वर्ष भयो। हजुर हजुर। 2067 सालमा नेपाल पत्रकार महासङ्घ को अधिवेशन तयारी भयो।
पोखरामा
हजुर। अनि कास्कीमा तयारी भयो।
जिल्लाको कि केन्द्रको?
देशभरि नै यस्ता अधिवेशनहरूको तयारी भइरहेको थियो र कास्कीमा पत्रकार महासङ्घको अधिवेशनै नगरी केही सीमित व्यक्तिले, राजनीतिक पार्टीका व्यक्तिहरूले भागभन्डा गरेर समिति बनाएर चाहिँ अधिवेशन के एउटा समिति घोषणा गरे।
ए ए
हामीले त्यो समितिलाई मानेनौँ, अधिवेशन गर्नुपर्छ भनेर माग गऱ्यौँ र नियमित रिले अनसन पनि गऱ्यौँ। तर त्यो हाम्रो कुरा सुनवाई भएन। त्यसपछि हामी काठमाडौँ आएर पनि काठमाडौँ केन्द्रीय कार्यालयमा पनि अनसन गऱ्यौँ। त्यतिखेर चाहिँ धर्मेन्द्र झा त्यसको अध्यक्ष हुनुहुन्थ्यो पत्रकार महासङ्घको।
ए
र हामीले काठमाडौँ आएर अनसन गरेपछि उहाँहरूले पोखरामा अधिवेशन भएको छैन, हामी अधिवेशन गराउँछौँ भनेर उहाँहरूले एउटा प्रेस विज्ञप्ति निकाल्नु भयो। पछि हामी फर्केर गयौँ, होइन?
ए
फर्केर गएपछि अब अधिवेशन होला भनेर कुरेको, आखिरमा त्यो पोखरामा अधिवेशन नगरेको प्रतिनिधिहरूलाई, अवैध प्रतिनिधिहरूलाई सहभागी गराएर केन्द्रीय अधिवेशन भयो र शिव गाउँले चाहिँ निर्वाचित हुनुभयो त्यतिखेर।
ए
अनि त्यस्तो भएपछि अनि हामीले चाहिँ अब यो बदर गराइ पाऊँ भनेर हामीले उच्च अदालत पोखरामा
ए
उजुरी हाल्यौँ, होइन, निवेदन दियौँ।
ए
त्यसपछि अब यो तारिकहरू लिइरहेका थियौँ। पछि के अवस्था पनि आउन थाल्यो भने यदि पोखराको मागअनुसार त्यो यदि त्यो अधिवेशन डाक्न पर्ने निर्णय भयो र त्यो अवैध ठहरियो भने त केन्द्रीय पनि प्रभावित हुने भयो। केन्द्रीय चुनाव त सम्पन्न भइसकेको थियो, त्यसपछि केन्द्र चाहिँ अत्तालियो होइन। अब यो त एकदमै बर्बाद हुन लाग्यो भएर शिव गाउँले आफै चाहिँ पोखरामा जानु भएर हामीहरूसँग क्षमा याचना गर्नुभयो। गल्ती भयो, मभन्दा अगाडिको साथीहरूले, मैले गरेको होइन, अगाडिको साथीहरूले गर्नुभएको हो, अब हामी यो गल्ती दोहोऱ्याउँदैनौँ, तपाईँहरू मुद्दा फिर्ता लिइदिनुहोस् भनेर चाहिँ उहाँले अनुरोध गर्नुभयो।
ए।
अनि हाम्रो पोखरामा बसेको साथीहरूले पनि अब पत्रकारहरू पत्रकार सङ्घको विरुद्ध के अब सधैँ मुद्दा लिएर कति लडिरहने, कति यो एउटा अब यो लडिराख्ने समय पनि भएन, हामी आफू गर्ने कि मुद्दा लडेर हिँड्ने, त्यो पनि भएन। ठिकै छ, यो समझदारी गर्दा राम्रो, उहाँले क्षमा याचना गरिसक्नुभयो, छोडिदिउँ भन्ने चाहिँ कुरा आयो र उहाँले चाहिँ मुद्दा फिर्ता लिन अनुरोध गर्नुभयो।
ए।
मुद्दा फिर्ता लियो र उहाँले एउटा शिव गाउँलेले भद्र सहमति भनेर एउटा विज्ञप्ति पनि निकाल्नुभयो त्यतिखेर।
ए, के के मुद्दाहरू थियो त्यसमा?
त्यो भद्र सहमति भनेर विज्ञप्ति निकाल्नुभयो र हजुर, अनि स्वतन्त्र पत्रकार सङ्घलाई सघाउने वचन पनि दिनुभयो उहाँले, हामी सघाउँछौँ भनेर भन्नुभयो।
यहाँहरूको भद्र सहमतिभित्र के छ त नि? हजुर, त्यसभित्र के थियो? ए, त्यति बेला नै गठन भइसकेको थियो स्वतन्त्र पत्रकार सङ्घ।
हजुर, केन्द्रमा गठन भइसकेको थियो, केन्द्रीय अधिवेशन गठन भइकन शिव गाउँले निर्वाचित हुनुभएको थियो, मैले भनिहालेँ।
ए। ए।
तर उहाँहरूले गएर क्षमा याचना गरेपछि हामीले, अनि उहाँले जुन सघाउने वचन दिनुभयो, तर उहाँ वचन दिएर आउनुभयो, तर चाहिँ पत्रकार महासङ्घले हामीलाई हेरे सघाएन, हामीलाई हेर्ने दृष्टिकोण नै फरक देखियो।
ए।
र हामीले के ठान्यौँ भने अब स्वतन्त्र पत्रकारहरू यसरी अवहेलित भए, उनीहरू उपेक्षित भए, उनीहरूलाई कुनै सुविधा दिएन। यतिसम्म कि पत्रकार महासङ्घले दिने तालिममा समेत स्वतन्त्र पत्रकारहरूलाई बाइकट गरियो, तालिमबाट पनि वञ्चित गरियो।
ए। ए।
अब विदेश भ्रमणको त कुरै छोडिदिउँ, विदेश भ्रमणमा अब स्वतन्त्र पत्रकारले अवसर पाउने कुरै भएन। सबै पार्टीबाट सिफारिस गरेका व्यक्तिहरू चाहिँ पत्रकारको खोल ओढेर विभिन्न सुख सुविधाहरू भोग्ने अवस्था आयो।
ए।
अनि त्यसपछि अब हामीले भएन यो स्वतन्त्र पत्रकारिताको सुरक्षाको रक्षाको लागि, स्वतन्त्र पत्रकारको सुरक्षाको लागि पनि होइन, उनीहरूको हकहितको लागि पनि स्वतन्त्र पत्रकार सङ्घ चाहिँ गठन गर्नुपर्छ भनेर हामीले विधिवत रूपमा नेपालको संविधानले नै हरेक व्यक्तिलाई संस्था गठन गर्ने अधिकार दिएको छ।
अधिकार छ।
त्यही अनुरूप हामीले 2068 सालमा स्वतन्त्र पत्रकार सङ्घ नेपाल गठन गऱ्यौँ। त्यसलाई विधिवत दर्ता पनि यो विधान पनि हो, 2068 सालको विधान पनि हो नेपाल पत्रकार सङ्घ नेपालको विधान 2068।
पोखरामा दर्ता भयो। ए, पोखराको जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो।
हजुर, यो जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता भयो।
ए, यति बेलासम्ममा अब कतिवटा जिल्लामा पुगिसक्यो? अहिले त 77 जिल्ला छ होइन?
यो 29वटा जिल्लामा गठन भइसकेको छ।
ए, 29वटा जिल्लामा पुगिसकेको छ, शाखाहरू छन्।
हजुर हजुर।
हजुर, अब यसले के कस्तो उद्देश्यहरू लिएको छ? पत्रकार महासङ्घले त्यहाँका पदाधिकारीहरूलाई चाहिँ एकलौटी गर्यो भन्ने आरोप मात्र त पक्कै होइन होला होइन? के के भिजनका साथ यो?
खास नेपाल पत्रकार महासङ्घको विधान भन्नुहोस् कि स्वतन्त्र पत्रकार सङ्घको विधान भन्नुहोस्, खास अन्तर छैन, उद्देश्य त एउटै हो। पत्रकारिताको, पत्रकारको हकहितको लागि, पत्रकारिताको विकासको लागि काम गर्ने भन्ने यसका नीति कार्यक्रमहरू सबै उही नै हुन्। यति हो। पत्रकार सङ्घ चाहिँ अब राजनीतिक हस्तक्षेपबाट मुक्त हुन सकेको छैन, तर हामी त्यो राजनीतिक हस्तक्षेपबाट मुक्त भएर आफूलाई स्वतन्त्र राखेर कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
हजुर, अब स्थापना कालदेखि अहिलेसम्म 12 वर्ष पुगिसक्यो होइन?
हजुर।
अब एक हिसाबले चाहिँ केही गरौँ भन्ने भावना भउन्जेलसम्म यहाँहरू लाग्नुभयो। अहिले 60-65 वर्षको उमेरमा ज्येष्ठ नागरिक भइसकेको परिवेशमा होइन, अझै पनि यसो गरौँ भन्ने सोच धारणा होला, के छ त? अब अहिलेसम्मको यो 12 वर्षसम्म यहाँले नेतृत्व गरिरहँदाखेरि स्वतन्त्र पत्रकार सङ्घले के गर्न सक्यो, के गर्ने अपेक्षा छ?
खास स्थापनाकालमा संस्थापक अध्यक्ष म भएँ र बिचमा फेरि अर्को साथी आउनुभयो।
ए।
मभन्दा अगाडि केबी मसाल भन्ने दाङको साथी हुनुहुन्थ्यो अध्यक्ष।
ए। ए।
यो म पछिल्लो कालमा फेरि पुनर्निर्वाचित भएँ, आएर आएको हो।
ए। ए।
र यसबिचमा स्वतन्त्र पत्रकार सङ्घले एउटा कास्की जिल्ला राजधानी बाहिर रहेर काशीबाट अभियान सुरु गरेको यो पत्रकार महासङ्घलाई देशका मेचीदेखि महाकालीका जिल्लाहरूमा आफ्नो संस्थालाई विस्तार गर्न सफल भयो। र राज्यभरि स्वतन्त्र पत्रकार सङ्घ यो हो, पत्रकारहरू किन स्वतन्त्र रहनुपर्छ भन्ने कुरालाई चाहिँ सबैलाई बुझाउन सफल भयो। एउटा सशक्त भएर पत्रकारहरू अहिले चाहिँ अब 300भन्दा बढी पत्रकारहरू यो संस्थामा सङ्गठित हुनुभएको छ होइन।
देशभरिबाट 300 जना भन्दाखेरि।
हजुर, त्यति ठुलो परिवार बनिसकेको छ। अब निकट भविष्यमा अहिले पनि यसको अब नयाँ अधिवेशन अब आउँदैछ। अब नयाँ अधिवेशनको केन्द्रीय अधिवेशनको तयारी छ।
ए, अधिवेशनको तयारी गर्दै हुनुहुन्छ?
त्यस अगाडि जिल्ला अधिवेशनहरू सम्पन्न हुँदैछन्।
ए,
6वटा जिल्लाका अधिवेशनहरू सम्पन्न भइसके, अरू जिल्लाहरू अब धमाधम चाहिँ तयारी हुँदैछन् र जिल्ला अधिवेशन सम्पन्न भएपछि केन्द्रीय अधिवेशन पनि हुन्छ।
हुन्छ। हजुर, अब अहिले सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छन् होइन? हरेक निकाय सङ्घ संस्थाहरू पनि त्यही अनुसार चाहिँ आफूलाई परिमार्जन गरिरहेछन्, केन्द्रीय, प्रदेश स्तरीय, त्यसै गरी नगरपालिका स्तरीय भनेर भनिरहेछन् होइन?
पहिला जिल्ला प्रशासन थियो, त्यो हिसाबमा जिल्लासम्म मात्र पुग्थ्यो, अहिले त स्थानीय तहसम्म पुगिरहेछ। अब स्वतन्त्र पत्रकार सङ्घले त्यस्तो के छ सङ्गठनिक संरचना धारणा कसो बनाएको छ? अब स्वतन्त्र हुन चाहने पत्रकारहरूलाई कसरी सङ्गठित गर्दैछ?
स्वतन्त्र पत्रकार सङ्घले आफ्नो विधानगत अब समय परिस्थिति काल अनुसार देशको संविधान अनुसार आफ्नो विधानलाई परिमार्जन गर्नुपर्ने अवस्था पनि छन्, केही कुराहरू अझ परिमार्जन गर्नुपर्ने पनि छन्। अब हामी विधानसभामा हामी त्यो परिमार्जन गर्छौँ, विभिन्न सुझावहरू सङ्कलन गरेर लिन्छौँ होइन। र अहिले त हामीलाई सबभन्दा कुरो त के छ भन्दाखेरि पत्रकारिता लाई संरक्षण गर्नु एउटा चुनौती कुरो छ। अर्को सञ्चार गृहहरू धमाधम बन्द हुँदैछन्, यिनीहरूको स्रोत अहिले छैन, स्रोत अभाव भइरहेछ। र हजुर, अब यो कोरोनापछि एक त कोरोनाले थलियो, कोरोनापछि अहिले आएको मन्दीले गर्दाखेरि सञ्चार गृहहरूलाई सञ्चालन गर्न गाह्रो छ।
कोरोनापछि आर्थिक मन्दीको कारणले होइन?
सञ्चार गृहहरू सञ्चालन नहुँदाखेरि सञ्चारकर्मीहरूको पनि त गाँसफाँस टुटी नै भयो होइन। त्यसरी हामी सबै सङ्कटमा परिरहेका छौँ र यो सङ्कटबाट मुक्त गर्ने अहिले हाम्रो चुनौती हो र उनीहरूलाई आत्मनिर्भर बनाउनु पर्ने। पत्रकारलाई आत्मनिर्भर नबनाइकन पत्रकारिता स्वतन्त्र रहन सक्दैन होइन।
हजुर हजुर।
त्यसै भएर उनीहरूलाई आत्मनिर्भर बनाउने अभियान चाहिँ हामीले सुरु गर्नु जरुरी छ।
अब हजुर, अब आत्मनिर्भर कसरी बनाउने त? सो पत्रकारहरू त कतिपय केन्द्र विभिन्न मिडियामा काम गर्छन्। पत्रकार भनेको आफै प्रकाशक आफै सम्पादक त होइनन् होइन?
हजुर,
भन्नुको अर्थ चाहिँ पत्रकार भने चाहिँ उसले फिल्डमा खटेर समाचार सङ्कलन गरेर समुदायलाई पत्र पत्रिकामा प्रकाशन गरेर समुदायलाई सचेतना दिने माध्यमको रूपमा लिन्छ होइन? अब
हामीले यसलाई अलिकति कार्यक्षेत्र पत्रकारिता भनेको पत्रकारिता भनेर पत्रकारलाई पत्रकारका निम्ति मात्रै भन्ने चाहिँ नराखिकन यो पत्रकारिता सबै क्षेत्रले थाहा पाउनुपर्ने, जान्नुपर्ने कुरा हो। हामीले स्वतन्त्र पत्रकार सङ्घले के सोचिरहेका छौँ भने अब हरेक यो पत्रकारिता अभियानलाई चलाउने आधारभूत पत्रकारिता सबैलाई दिने, जनतालाई अब मेरो समाचार लेखिदिनुहोस् तपाईँले भनेर पत्रकारलाई गुहार गर्न नपर्ने, ऊ आफै पत्रकार समाचार लेखेर सञ्चार साधनमा पठाउन सक्ने अवस्थासम्म सिर्जना गरियो भने सञ्चार गृहलाई पनि त्यति ऊ नपर्ला, किनभने स्वतस्फूर्तमा आएका समाचारहरूलाई चाहिँ करेक्सन गरेर हामी त्यसलाई प्रसारण गर्न प्रकाशन गर्न सकिने अवस्था हुन्छ एकातिर भने।
भन्नु नपर्ने नागरिक पत्रकारिता हुन थाल्यो। हजुर।
अर्कोतिर हाम्रो पत्रकारहरूलाई विभिन्न तालिम क्षेत्रहरूमा उनीहरूलाई अब अब आधारभूत पत्रकारिता तालिम भन्यो, अब त्यो तालिम दिन जानु पर्यो, त्यसलाई पत्रकारलाई प्रशिक्षण तालिम दिनु पर्यो। उहाँहरूलाई प्रशिक्षण तालिम लिएर उहाँहरूलाई पत्रकारिता मात्रै होइन प्रशिक्षण तालिम पनि दिन सक्ने भएर एउटा तालिमको आधारमा पनि उहाँहरूलाई आयस्रोत बढाउने उपायहरू सिर्जना गर्ने हामीले त्यो लक्ष्य आत्मनिर्भरको बाटोमा
ए आत्मनिर्भरताको बाटोमा लाने, त्यसको लागि त आत्मनिर्भर हुनुपर्छ भन्ने भावना जगाउनको लागि आत्मनिर्भर सञ्चार गृह हुनु पर्यो होइन?
हजुर
सञ्चार गृह आत्मनिर्भर भए पनि मात्रै पनि पत्रकारहरू चाहिँ आत्मनिर्भर भएर चाहिँ बाँच्न सकिन्छ होइन? अब अहिले न्यूनतम पारिश्रमिक 24-25 हजार छ एकजना पत्रकारको, त्यो पनि पुग्दैन, अब 50,000सम्म पुर्याउनुपर्छ भनेर माग पनि गरिरहेछन् होइन?
हजुर हजुर
अब स्वतन्त्र पत्रकार सङ्घले क्रियाशील पत्रकारहरूको क्षमता वृद्धिको कुरा गर्नुभयो, तालिमको कुरा गर्नुभयो होइन, आत्मनिर्भरताका लागि लबिङ गर्नुभयो, अहिलेसम्मको उपलब्धि के पाउनुभयो?
हजुर हजुर। अहिले हामी त अब हजुर पनि स्वतन्त्र पत्रकार सङ्घ भक्तपुर शाखाको अध्यक्ष हुनुहुन्छ। अधिकांश स्वतन्त्र पत्रकारहरूको आफ्नै सञ्चार गृहहरू छन् होइन। मेरो पनि अब आदर्श समाज राष्ट्रिय दैनिक गण्डकी प्रदेशको एउटा पत्रिका नियमित सञ्चालन रहेका छन्। मेरोमा 44जना पत्रकार कर्मचारीहरू क्रियाशील हुनुहुन्छ होइन।
ए
र त्यो उहाँहरूले त्यतिले रोजगारी पाइराख्नु भएको छ होइन। एउटा हामी यसलाई मूल पेसा नै बनाएर हामी अगाडि बढ्न सक्यौँ भने यो आत्मनिर्भर बन्न सक्छ। जब हामी दुईवटा पेसा अपनाउँछौँ, यसको साइड पेसा लिन्छौँ भने यो किनभने हाम्रो मूल पेसा यही बनायो भने हामी यसमा मरिमेटेर लाग्छौँ। जब यसलाई साइड पेसाको रूपमा बनाउन थाल्यौँ भने हाम्रो यो यसले स्रोत दिँदैन, यसले आय दिँदैन। त्यसै भएर म अधिकांश पत्रकारलाई के भन्छु भने तपाईँले मूल स्रोत पेसा बनाउनुहोस्।
ए
जब तपाईँ विश्वासै गर्नुहुन्न यो पेसालाई भने तपाईँ यसबाट आय स्रोतको पनि दाबी नगरे हुन्छ।
ए
किनभने तपाईँ विश्वास गर्नुहुन्छ भने त्यसलाई मूल पेसा बनाउनुहोस् न, किन अर्को पेसा गर्नु पऱ्यो? तपाईँले मूल पेसा बनाउन सकिन्छ, हामीले सामग्री दिन सकिन्छ, यसप्रति आकर्षण बनाउनु पऱ्यो नि।
हजुर।
हामीले सामग्री दिन सक्दैनौँ। अहिले अब कुरा आइरहेको छ, सब अनलाइनले गर्दा छापागृह या हाम्रा सञ्चार गृहहरू चाहिँ के अरे अनलाइनले छाए पनि अनलाइन पनि त्यो पत्रकारिताको अङ्ग हो। र अनि फेरि अनलाइनलाई कुरा लिएर फेरि अहिले के कुरो भयो आज भने अब जथाभावी पत्रकारले लेखे यस्तो उस्तो भन्ने अनलाइन पत्रकारिता र के अरे हाम्रो त्यो सामाजिक सञ्जाललाई मान्छेले उस्तै रूपले हेर्न थाले कि वास्तवमा सामाजिक सञ्जाल चाहिँ पत्रकारिता त होइन।
त्यो एउटा जसले पनि चलाउन सक्ने कुरा हो।
किन सामाजिक सञ्जाललाई आजभोलि नागरिक पत्रकारिता भन्न थाल्यो होइन?
त्यो नागरिक पत्रकारिता भन्छ त्यसलाई चाहिँ अब किनभने पत्रकारितासँग जोड्न मिल्दैन। त्यहाँ त अब पत्रकारिताको नियम बाहिर रहेर पनि त्यहाँ लेखिएका कुराहरू हुन्छन्। पत्रकारितामा छ नि त गोपनीयताको हकका कुरा छन्, त्यसमा त कसैले गोपनीयताको हकको वास्तै गर्दैन, लेखिदिइहाल्छ।
हजुर।
कति गोपनीयताको हकको मुद्दाहरू चलिरहेका छन् नि त होइन, गाली बेइज्जतीका मुद्दाहरू चलिरहेका छन् नि।
चलिरहेको छ, हजुर। हजुर।
तर पत्रकारले त्यो साँच्चै कलम चलाउने भन्दा त्यस्ता मुद्दाहरू चाहिँ लाग्दैन। पत्रकारले चलाएर त त्यही अनुसार सतर्क भएर उसले कलम चलाउँछ होइन, आफ्नो व्यावसायिक मर्यादा राख्छ। यिनै कुराहरू सामाजिक सञ्जालको र हाम्रो अनलाइन पत्रकारिताको अन्तर चाहिँ त्यति हुन्छ।
हजुर। भनेको अब व्यावसायिक रूपमा, आत्मनिर्भर रूपमा चाहिँ स्वतन्त्र रूपमा, तटस्थ रूपमा पत्रकारिता गर्नका लागि स्वतन्त्र पत्रकार सङ्घले सिकाइरहेछ, प्रशिक्षण दिइरहेको छ होइन?
हजुर,
स्वतन्त्र हुन चाहने पत्रकारिता गरेका समुदायले चाहिँ आग्रह गरिरहेको छ। यति बेलासम्म 29वटा जिल्लामा शाखा विस्तार गरिसकेको छ, 300 जनाभन्दा बढी सदस्य भइसकेको छ होइन? अब पत्रकारिताको क्षेत्रमा विशेष गरेर देशभरि हजारौँको सङ्ख्यामा छन्। अब कस्तो व्यक्ति चाहिँ यसमा आउन सक्छन्? सदस्यता लिने प्रक्रिया के छ?
वास्तवमा स्वतन्त्र पत्रकार संघको सदस्य बन्न पत्रकार नै हुनु पर्यो। उहाँले कुनै राजनीतिक पार्टीको सदस्य लिएको हुनु भएन होइन। उहाँ पत्रकारिता नै गर्ने भएर उद्देश्यले उहाँ प्रवेश गर्न सक्नुहुन्छ र एउटा इच्छा हो।
हजुर।
उहाँलाई कतिपय तालिमहरू नपाएको हुनसक्छ, हामी नै उहाँलाई तालिम गराउँछौँ। हाम्रा प्रशिक्षक 28-30 जना हाम्रो पत्रकार स्वतन्त्रमै छन्, 28-30 जना प्रशिक्षकहरू हुनुहुन्छ पत्रकारिताको।
ए, प्रशिक्षकहरू, हजुर। उहाँबाट दिने प्रशिक्षण चाहिँ निःशुल्क सशुल्क के हुन्छ?
हजुर, अब त्यो अवस्था कहीँ अब गाउँपालिका नगरपालिकाले कहीँ सघाइराखेको, वडा समितिहरूले सघाइराखेको बेलामा त्यो तालिम निःशुल्क पनि हुनसक्छ।
हजुर।
तर हामीले मात्रै गर्दाखेरि अलिकति तालिमलाई लाग्ने सामान्य शुल्क, त्यो पनि सामान्य शुल्कहरू हाम्रो ब्यानरले कलमको खर्च, चिया खाजा खर्च, प्रमाणपत्र शुल्क, त्यस्तै सामान्य शुल्कहरू लिएर चाहिँ हामी तालिम सञ्चालन गर्छौँ।
ए, कहीँ कतै स्वतन्त्र पत्रकारको तर्फबाट तालिम दिन चाह्यो भनेदेखि प्रशिक्षकहरू तयारी अवस्थामा छन् होइन?
हजुर हजुर, हामीले फेरि तालिम पनि जुनसुकै तालिम, आधारभूत पत्रकार तालिम, आर्थिक पत्रकारिता तालिम होइन, अब अपराध सम्बन्धी या उद्योग व्यवसाय सम्बन्धी होइन, जेसुकै या कृषि सम्बन्धी जुनसुकै पत्रकारिताको तालिम पनि साथीहरूले माग गर्नुभएको खण्डमा कम्तीमा 10-12 जनाको सङ्ख्यामा भइदिनु भयो र त्यही टिमअनुसार हामी तालिम दिन चाहिँ तयार गर्छौँ। हरेक जिल्लाले तालिमको आयोजना गरोस्, केन्द्रले निःशुल्क रूपमा हाम्रो प्रशिक्षकहरू उपलब्ध गराउँछ।
हजुर। ए, अब जिल्ला जिल्लामा अधिवेशनको माहौल छ, केन्द्रीय अधिवेशन गर्ने तयारी छ होइन?
हजुर
त्यो सँगै पत्रकारहरूलाई क्षमता वृद्धि गर्नका लागि तालिमको लागि आह्वान गर्नुभएको छ, प्रशिक्षकहरू हामीसँग छ, कार्यक्रम आयोजना गर्नुहोस्, प्रशिक्षक पठाउँछ निःशुल्क रूपमा भनेर भन्नुभयो होइन?
हजुर हजुर।
अब यो तालिम प्राप्त गर्नलाई स्वतन्त्र पत्रकार सङ्घमै आबद्ध हुनुपर्छ कि सदस्य लिनुपर्छ कि अथवा कुनै सङ्घ संस्थाको तर्फबाट पनि प्रतिनिधि गरेर आउन सकिन्छ?
सबै संस्थाबाट आउन सकिन्छ। पत्रकारिताको तालिम लिनलाई पत्रकार चाहिँ के ऊ चाहिँ स्वतन्त्रै भएको मान्छे चाहिँ चाहिन्छ भन्ने चाहिँ हामी भन्दैनौँ। राजनीतिक पार्टीको मान्छेले पत्रकारिता तालिम लिन्छु भनेर आउनुभयो भने लिन दिन सकिन्छ। तर हामीले जब उहाँ पत्रकारिताको पेसा अगाल्नुहुन्छ त्यो बेला तपाईँले राजनीतिक पार्टी छोड्नुपर्छ भन्ने भन्छौँ।
ए,
तर छोड्नुपर्छ भनेको मतलब तपाईँले भोटै हाल्न पाउँदैन भने होइन, उहाँले भोट हाल्न पाउनुहुन्छ, आफ्नो पार्टीले हाल्नु।
राजनीतिक हजुर
तर पत्रकार भइसकेको नाताले पार्टीको प्रचार गर्न पाइँदैन, म यो पार्टीमा भोट हाल्छु भन्न पनि पाइँदैन होइन, अरूलाई यो पार्टीमा भोट हाल्छु भन्नु पनि पाइएन। तर के भन्नु पर्यो भने पत्रकारको नाताले भोट चाहिँ हाल्नै पर्यो, भोट चाहिँ हालिन्छ, तर आफ्नो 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 तर प्रचार गर्नु पाइएन।
अधिकार प्रयोग गर्न पाइयो तर आफू चाहिँ प्रतिनिधि भएर हिँड्न पाएन। हजुर, त्यही कुराको सन्देश दिँदै यो सङ्घलाई देशका विभिन्न क्षेत्रमा 29वटा जिल्ला पुर्याइसक्नु भएको छ। 75 जिल्ला अथवा 77 जिल्ला कहिलेसम्म पुग्ला?
हजुर, अब यो विस्तार गर्ने अभियान छ।
के छ?
अब मान्छेले मन पराउँदै जानुभएको छ र यो आशा छ हाम्रो सबै जिल्लाहरूमा यसको शाखा पुग्छन्।
हजुर, अब शाखा पुगेको ठाउँमा के हुँदैछ त? पत्रकारिताको यस्तो स्वतन्त्र पत्रकार सङ्घमा आबद्ध भएपछिका होइन उपलब्धिको समीक्षा गर्दाखेरि कस्तो पाउनुभयो?
हजुर, प्रत्येक शाखाले आफ्ना जिल्ला समिति त गठन गर्छ नै, त्यसबाहेक पनि प्रत्येक 5 जना सदस्यका बिचमा एउटा पार्षद निर्वाचन गर्न पाउँछ, राष्ट्रिय पार्षद। त्यो राष्ट्रिय पार्षदहरूको यो राष्ट्रिय भेलाले, राष्ट्रिय अधिवेशनले चाहिँ केन्द्रीय समिति गठन गर्छ र त्यही राष्ट्रिय भेलाले गरेको नीति निर्धारणलाई केन्द्रीय समितिले पालना गरेर स्वतन्त्र पत्रकारको हक हित र पत्रकारिताको संरक्षणको लागि हामी काम गर्दै जाने हो।
ए, अहिलेसम्मको उपलब्धिको समीक्षा गर्दाखेरि 29वटा जिल्लामा पुग्यो, 300 भन्दा बढी पत्रकारहरू स्वतन्त्र पत्रकार सङ्घमा आबद्ध भए भनेर चर्चा गर्दाखेरि पछिल्लो चरणमा स्वतन्त्र पार्टीको नामले गर्दाखेरि स्वतन्त्र पत्रकार सङ्घ ओझेलमा पर्यो भन्ने गुनासो पनि सुनिन्छ।
के छ त्यो स्वतन्त्र पार्टी र स्वतन्त्र पत्रकार सङ्घको भिन्नता एकता के छ?
स्वतन्त्र पत्रकार सङ्घको सङ्घर्ष चलेको 2067 सालमा र यसको विधिवत दर्ता भएको 2068 सालमा। अनि स्वतन्त्र पार्टी कहिले गठन भयो तपाईँहरूलाई पनि अनुमान होला, यो त 4-5 वर्षभन्दा भएको छैन। अनि हामीभन्दा त त्यत्रो अब त्योभन्दा त हामी 6-7 वर्ष अगाडि स्वतन्त्र पत्रकार सङ्घ गठन भएको हुनाले यो त्यसको भारतीय सङ्गठन भन्न पनि मिल्दैन, त्यो मिल्ने कुरा पनि भएन। तर एउटा राजनीतिक पार्टीको कुनै पनि राजनीतिक पार्टीको आस्था चाहिँ बोकेर यो स्वतन्त्र पत्रकार सङ्घ हिँड्दैन। यो सबै पार्टीप्रति
तर राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ भन्छ नि। त्यसो भन्दा कुनै दलले गरेको राम्रो कामलाई राम्रो ठिक छ भनेर भन्न सक्ने।
त्यो होइन होइन। अब स्वतन्त्र पत्रकार सङ्घ भनेकै त्यही हो। जब राजनीतिक पार्टी बोकेको पत्रकारले के भन्छ, आफ्नो पार्टीले गरेको कुरालाई चाहिँ राम्रो, अर्को पार्टीको गरेको कुरालाई नराम्रो भनेर अरूको पार्टीलाई खेद्ने, आफ्नो पार्टीलाई बढीबाट चढाउ गर्छन्। तर हाम्रो स्वतन्त्र पत्रकार पार्टीले के भन्छ, राम्रोलाई राम्रै भन्ने, नराम्रोलाई नराम्रो भन्ने, गल्ती कुराहरू औँल्याइदिने, त्यही नै हो पत्रकारको धर्म।
हजुर। ए, पत्रकारले आफ्नो धर्म निभाउनु पर्यो होइन?
हजुर, आफ्नो धर्म निभाउनु पर्यो।
हजुर। यही अभियानका साथ यति बेला स्वतन्त्र पत्रकार सङ्घ क्रियाशील रहेको छ, अधिवेशनको तयारी गरिरहेको छ, तयारी भइरहेको छ। यसपालिको अधिवेशन काठमाडौँमा हुन्छ कि पोखरामै हुन्छ कि के छ तयारी?
अधिवेशनको निर्णय गरिसकेका छैनौँ। हामी विभिन्न जिल्लाहरूमा कहिले हामीले यो अधिवेशन के साधारण सभा कहिले पाल्पामा गऱ्यौँ, काठमाडौँमा पनि साधारण सभा भयो, हामीले लुम्बिनीमा पनि गऱ्यौँ होइन, अधिवेशन गैँडाकोटमा पनि गऱ्यौँ गएपटक होइन। अनि यो दाङ, नेपालगञ्ज, विराटनगर, हेटौँडा यो सम्भावित क्षेत्रहरू जहाँ अलिकति आर्थिक रूपमा पनि अलिकति अब दुई दिने अधिवेशनलाई खर्च धान्न सक्ने अवस्था पनि त्यहाँ कुरा आउँछ।
ए,
र त्यो तयारी जहाँ हुनसक्छ, जुन जिल्लाले माग गर्छ या हाम्रो जिल्लामा अधिवेशन गर्ने भनेर जुन जिल्लाले माग गर्छ हामी त्यो प्राथमिकता साथ ती जिल्लाहरूलाई हेरेर हामी त्यहीँ नै अधिवेशन गर्छौँ।
गर्न ल्याउनुहोस् भन्दा भने हजुर। ए ए, अब यसपालि चाहिँ अब त्यही अधिवेशन गर्ने त भयो, तर अब कहाँ गर्ने भन्ने कुरा टुङ्गो लाग्नु बाँकी छ।
त्यो टुङ्गो लाउनु बाँकी छ। हामी त्यो अधिवेशन जिल्ला अधिवेशन सकिसकेपछि हामी केन्द्रीय समितिको मिटिङ बसेर त्यसबारे टुङ्गो लाउँछौँ।
ए, अहिले जिल्ला स्तरमा अधिवेशनहरू भइरहेको छ।
छैन।
कुनै जिल्लामा कुनै पत्रकारले चाहिँ हामी कहाँनिर स्वतन्त्र पत्रकार चाहिन्छ गठन गरौँ भन्दाखेरि के के कुराहरू पुरा गर्नुपर्छ, कतिजनाको टिम बनाउनुपर्छ, सदस्य?
खास गरी जुनसुकै संस्था पनि गठन गर्दा न्यूनतम 7 जनाको समिति आवश्यक पर्छ।
ए, त्यसमा महिला पुरुष?
7 जना पत्रकारहरू, महिला पुरुष जति भए पनि हुन्छ, त्यो केही छैन। सकेसम्म आधा आधी नै भए अझ राम्रो, तर महिला पत्रकार धेरै कम हुन्छ, कम्तीमा 33% पनि पुर्याउँदा अझ राम्रो हुन्थ्यो, कम्तीमा पनि पुर्याउँदा राम्रो हुन्थ्यो।
हजुर, पुर्याउनुपर्छ, संवैधानिक हुन्थ्यो। हजुर।
अनि 7 जना नै भयो भने पनि जिल्ला समिति, पत्रकारको जिल्ला समिति बन्न सक्छ। हामीले अहिले नगर र गाउँ सोचिसकेका छैनौँ। नगर र जिल्ला समिति चाहिँ 7 जना पत्रकार हुनुभयो भने त्यसमाथि प्रत्येक 5 जना सदस्यमा 1 जना पार्षद भनेको हुनाले 7 जनामा अरू 2 जना पार्षद चुन्न सक्ने भयो, 9 जना भयो भने सहज रूपमा एउटा जिल्ला समिति गठन हुन सक्छ।
एकजना पार्षदमा। ए, त्यो प्रक्रिया चालु छ, भइरहेछ होइन? जिल्ला जिल्लामा अधिवेशन भइरहेको छ, नयाँ नेतृत्व चयनको प्रक्रियामा छ।
हजुर।
अब आगामी दिनमा पक्कै पनि नयाँ नेतृत्व आउँछ, नयाँ काम हुन्छ। जनअपेक्षा अनुसार भनौँ एक हिसाबले आम पत्रकारिता क्षेत्रको विकासका लागि स्वतन्त्र पत्रकार सङ्घले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, खेल्नुपर्छ भन्ने भावनाका साथ यति बेला हामी चर्चा गरिरहेका छौँ। के छ अब स्वतन्त्र पत्रकार सङ्घको तर्फबाट आम श्रोता दर्शकहरूमा यो अधिवेशनको तयारी भइरहेको प्रसङ्गमा यहाँ केन्द्रीय अध्यक्षको हैसियतमा के भन्न चाहनुहुन्छ, के भन्नुपर्छ?
अब सबभन्दा कुरो त यही हो, पत्रकारिता स्वतन्त्र बनाउने अभियानमा हाम्रो निरन्तर सङ्घर्ष रहिराख्नुपर्छ, म त्यो ठान्दछु। र यसलाई हामीले छोड्नु हुँदैन, जति छौँ लागिरहेका छौँ त्यो गरिराख्नुपर्छ। र हामीलाई विश्वास छ, धेरै पब्लिकमा हामीले धेरै धन्यवाद पाइरहेका छौँ। पब्लिकहरूले धेरै खुसी मनाइराख्नु भएको छ। तपाईँ पत्रकारहरू स्वतन्त्र हुनुपर्छ, तपाईँहरूको अभियान ठिक छ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भनिराख्नु भएको छ होइन।
ए,
विभिन्न क्षेत्रहरूले पनि गरेका छन्। अब विगतमै हेर्नुभयो भने अब हामीले सङ्घीय सरकारबाट सहयोग लिएका छौँ, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाबाट पनि ठुलै सहयोग हामीलाई प्राप्त भएको थियो। हाम्रा कार्यक्रमहरू सञ्चालन भएका छन्, राष्ट्रिय सम्मेलनहरू गठन भएका छन् होइन, केही तालिमहरू पनि गठन गरेका छौँ, केही गोष्ठी पनि गरेका छौँ।
अब हरेक दुई दुई वर्षमा अधिवेशन हुन्छ होइन?
अस्ति भर्खर काशी जिल्ला शाखाले उसमा मादी गाउँपालिकामा गएर त्यहाँ ग्रामीण क्षेत्रमा सञ्चारको भूमिका भन्ने एउटा कार्यक्रम सञ्चालन गर्यो। एउटा होमस्टे सञ्चालन गर्नमा पनि एउटा कास्की शाखाले एउटा सहयोग पुर्याउँदै आएको छ।
ए
त्यहाँ चाहिँ विभिन्न गतिविधिहरू सञ्चालन गरेर यसरी हामीले गतिविधिहरू मार्फत संस्थालाई अगाडि बढाउने हो। यही रूपमा अगाडि बढाउनलाई अब आगामी अधिवेशनको तयारी पनि हाम्रो साथीहरूले एउटा द्रुत गतिमा अब हामीले यसलाई राम्रो सभ्य र भव्य तरिकाले सम्पन्न गर्न सबैको साथ रहनेछ भन्ने मैले विश्वास लिएको छु।
हुन्छ सर, यो जानकारी सन्देशको लागि यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवादका साथ आगामी हुन गइरहेको स्वतन्त्र पत्रकार सङ्घको राष्ट्रिय अधिवेशनको भव्य रूपले सफलताको कामना गर्दछु। नमस्कार।
धन्यवाद सुरेन्द्रजी, तपाईँले आज यो जनसञ्चार टेलिभिजनमा बोलाएर स्वतन्त्र पत्रकार सङ्घका धारणाहरू राख्ने अवसर दिनुभयो। यो जनसञ्चार टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हरेक कुरामा राजनीतिकरण गरिँदैछ के, अनि नागरिक समाज पनि लाई पनि एउटा राजनीतिकरण गरिन्छ। हरेक पार्टीका सदस्य, हरेक व्यक्तिहरूलाई, नागरिकहरूलाई, हरेक व्यक्तिहरूलाई राजनीतिक कार्यकर्ताको रूपमा विकास गरिँदैछ। त्यस्तो होइन। नागरिक समाज भनेको एउटा स्वतन्त्र समाज हो र त्यसले आफ्नो इच्छाअनुसार कहिले यो पार्टीलाई भोट हाल्छ, कहिले त्यो मन परेन अर्को साल अर्को पार्टीलाई भोट हाल्छ। नागरिकको आफ्नो राजनीतिक पार्टी हुँदैन, कार्यकर्ताको आफ्नो राजनीतिक पार्टी हुन्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि नागरिक समाज स्वतन्त्र हुन्छ। तर यहाँ त नागरिकहरूलाई पनि समाजलाई पनि टुक्राउने प्रयास, राजनीतिक अवधारणा टुक्राउने प्रयास भएको छ। त्यही प्रयासमा चाहिँ पत्रकारिता क्षेत्र पनि परेको छ। 2067 सालमा नेपाल पत्रकार महासङ्घ को अधिवेशन तयारी भयो।
पोखरामा
हजुर, अनि कास्कीमा तयारी भयो।
जिल्लाको कि केन्द्रको?
देशभरि नै यस्ता अधिवेशनहरूको तयारी भइरहेको थियो र कास्कीमा पत्रकार महासङ्घको अधिवेशनै नगरी केही सीमित व्यक्तिले, राजनीतिक पार्टीका व्यक्तिहरूले भागभन्डा गरेर समिति बनाएर चाहिँ अधिवेशन के एउटा समिति घोषणा गरे।
ए ए
हामीले त्यो समितिलाई मानेनौँ, अधिवेशन गर्नुपर्छ भनेर माग गऱ्यौँ र नियमित रिले अनसन पनि गऱ्यौँ। तर त्यो हाम्रो कुरा सुनवाई भएन। त्यसपछि हामी काठमाडौँ आएर पनि काठमाडौँ केन्द्रीय कार्यालयमा पनि अनसन गऱ्यौँ। त्यतिखेर चाहिँ धर्मेन्द्र झा त्यसको अध्यक्ष हुनुहुन्थ्यो पत्रकार महासङ्घको।
ए
र हामीले काठमाडौँ आएर अनसन गरेपछि उहाँहरूले पोखरामा अधिवेशन भएको छैन, हामी अधिवेशन गराउँछौँ भनेर उहाँहरूले एउटा प्रेस विज्ञप्ति निकाल्नु भयो। पछि हामी फर्केर गयौँ, होइन।
ए
फर्केर गएपछि अब अधिवेशन होला भनेर कुरेको, आखिरमा त्यो पोखरामा अधिवेशन नगरेको प्रतिनिधिहरूलाई, अवैध प्रतिनिधिहरूलाई सहभागी गराएर केन्द्रीय अधिवेशन भयो र शिव गाउँले चाहिँ निर्वाचित हुनुभयो त्यतिखेर।
ए
अनि त्यस्तो भएपछि अनि हामीले चाहिँ अब यो बदर गराइ पाऊँ भनेर हामीले उच्च अदालत पोखरामा
ए
उजुरी हाल्यौँ, होइन, निवेदन दियौँ।
ए
त्यसपछि अब यो तारिकहरू लिइरहेका थियौँ। पछि के अवस्था पनि आउन थाल्यो भने यदि पोखराको मागअनुसार त्यो यदि त्यो अधिवेशन डाक्न पर्ने निर्णय भयो र त्यो अवैध ठहरियो भने त केन्द्रीय पनि प्रभावित हुने भयो। केन्द्रीय चुनाव त सम्पन्न भइसकेको थियो, त्यसपछि केन्द्र चाहिँ अत्तालियो, होइन। अब यो त एकदमै बर्बाद हुन लाग्यो भएर शिव गाउँले आफै चाहिँ पोखरामा जानु भएर हामीहरूसँग क्षमायाचना गर्नुभयो। गल्ती भयो, मभन्दा अगाडिको साथीहरूले, मैले गरेको होइन, अगाडिको साथीहरूले गर्नुभएको हो, अब हामी यो गल्ती दोहोऱ्याउँदैनौँ, तपाईँहरू मुद्दा फिर्ता लिइदिनुहोस् भनेर चाहिँ उहाँले अनुरोध गर्नुभयो।
ए
अनि हाम्रो पोखरामा बसेको साथीहरूले पनि अब पत्रकारहरू पत्रकार सङ्घको विरुद्ध के अब सधैँ मुद्दा लिएर कति लडिरहने, कति यो एउटा अब यो लडिराख्ने समय पनि भएन, हामी आफू गर्ने कि मुद्दा लडेर हिँड्ने, त्यो पनि भएन। ठिकै छ, यो समझदारी गर्दा राम्रो, उहाँले क्षमायाचना गरिसक्नुभयो, छोडिदिउँ भन्ने चाहिँ कुरा आयो र उहाँले चाहिँ मुद्दा फिर्ता लिन अनुरोध गर्नुभयो।
ए
मुद्दा फिर्ता लियो र उहाँले एउटा शिव गाउँलेले भद्र सहमति भनेर एउटा विज्ञप्ति पनि निकाल्नुभयो त्यतिखेर।
ए के के मुद्दाहरू थियो त्यसमा?
त्यो भद्र सहमति भनेर विज्ञप्ति निकाल्नुभयो र हजुर, अनि स्वतन्त्र पत्रकार सङ्घलाई सघाउने वचन पनि दिनुभयो उहाँले, हामी सघाउँछौँ भनेर भन्नुभयो।
यहाँको भद्र सहमतिभित्र के छ त नि? हजुर, त्यसभित्र के थियो? ए त्यति बेला नै गठन भइसकेको थियो स्वतन्त्र पत्रकार सङ्घ।
हजुर, केन्द्रमा गठन भइसकेको थियो, केन्द्रीय अधिवेशन गठन भइकन शिव गाउँले निर्वाचित हुनुभएको थियो, मैले भनिहालेँ।
ए ए
तर उहाँहरूले गएर क्षमायाचना गरेपछि हामीले, अनि उहाँले जुन सघाउने वचन दिनुभयो, तर उहाँ वचन दिएर आउनुभयो, तर चाहिँ पत्रकार महासङ्घले हामीलाई सघाएन।
के के भिजनका साथ यो?
खास नेपाल पत्रकार महासङ्घको विधान भन्नुहोस् कि स्वतन्त्र पत्रकार सङ्घको विधान भन्नुहोस्, खास अन्तर छैन, उद्देश्य त एउटै हो। पत्रकारिताको, पत्रकारको हकहितको लागि, पत्रकारिताको विकासको लागि काम गर्ने भन्ने यसका नीति कार्यक्रमहरू सबै उही नै हो, यति हो। पत्रकार सङ्घ चाहिँ अब राजनीतिक हस्तक्षेपबाट मुक्त हुन सकेको छैन।